आमा, तिमी भन्छौ आज आमाको मुख हेर्ने दिन। हामी 364 दिन बिर्सेकी आमालाई एक दिन सम्झँदैछौँ। कतै समाजमा मायाको नाममा आमाको अपमान गर्ने संस्कार विकास हुँदै त छैन? बोर्डिङ स्कुलले केटाकेटीलाई माता तीर्थ औँसीमा "I love you मम" भन्दै आमाको गाला टोक्न सिकायो। फेसबुकले आमाको फोटो टाँस्न सिकायो। छोरा बुहारीलाई आधुनिकताले आमालाई वृद्धाश्रम पन्छ्याउन सिकायो। वैदेशिक रोजगारीले वर्षौंसम्म आमासँग भेट्न दिएन। शिक्षा नीतिले छोराछोरीलाई सहरमा बन्दी बनायो र आमालाई सधैँ गाउँको झुप्रोमा थन्कायो। अधिकांश नेपालीको यथार्थ यही हो। औँसीका दिन बिहानै गाउँमा आमा रातो माटो र गोबरले घर लिप्नुहुन्छ। हामी स्क्रिन टच मोबाइलबाट फोन गरेर भन्छौँ, "आमा, तपाईँको मुख हेरे है।" आमा जवाफ दिनुहुन्छ, "भाग्यमानी भएस्, कसैले नराम्रो नभनुन्, मेरो सन्तानको राम्रै राम्रो होस्, मनले सोचेको सबै कुरा पुरा होस्।" हामी फेरि आमाले नबुझ्ने भाषामा भन्छौँ, "ह्याप्पी मदर्स डे" र फोन काट्छौँ। अनि भन्छौँ हामी आज आमाको मुख हेर्ने दिन। यसो गर्दा आमाको सम्मान भयो कि अपमान? 9 महिना कोखमा बसेको छोरा 9 दिनसम्म पनि घरमा बस्न सक्दैन। उसलाई त्यही घर सानो लाग्छ। आमाले ठुलो मान्छे बन्नु त भनिन्, तर सानो घर बिर्सनु कहिल्यै भनिनन्। आमा भान्सा छिर्दा आधा भोक मेटिन्थ्यो रे, तर आज आमा बिरामी हुँदा पनि छोरो देशमा छैन। अनि भन्छौँ हामी आज आमाको मुख हेर्ने दिन।